आज हामी तपाईँहरूलाई पशुपति क्षेत्रभित्र लैजाँदैछौँ। यहाँको कारुणिक दृश्यहरू हामी तपाईँहरूलाई आवाजविहीन रूपमा देखाउनेछौँ र बिचबिचमा हामी प्रतिक्रियाहरू पनि दिँदै जानेछौँ, हेर्दै गर्नुहोला है त। दैनिक जस्तो सयौँ लासहरू जल्ने क्षेत्रमा आज पनि हामी सयौँ लासहरू जलेको देख्न सक्छौँ। यो दृश्यले देखाउने छ। हेर्नुहोस् त कति निर्दयी यो कोरोनाको कारणबाट आज सयौँजनाको ज्यान गइरहेको दृश्यहरूले हाम्रो मन भावुक बनाएको छ। पशुपति क्षेत्रको यो दाह संस्कार क्षेत्रमा हामी देखिरहेका छौँ कता लासहरू तयारी अवस्थामा छन् त कति लासहरू जलिरहेका छन्। हेर्दै गरौँ दृश्यहरू। यी दृश्यहरूले हाम्रो मन किन नछोला त? त्यसैले कोरोनाबाट सबैजना सुरक्षित बनेर बस्ने कोसिस पक्कै पनि गर्नेछौँ भन्ने यो दृश्यबाट पनि हामी सिक्छौँ। आदरणीय दर्शकवृन्दहरू, हामी तपाईँहरूलाई हाम्रो यात्रालाई निरन्तर अगाडि बढाउने क्रममा छौँ। यहाँहरूले हेर्दै गर्नुहुँदैछ।
लासहरू कसरी जलिरहेछ भन्ने कुरा हामी देखाइरहेका छौँ। निरन्तर यात्रामा बाटोमा लागिरहेका छौँ। हाम्रो दिसु बोगटी भाइ अगाडि अगाडि लागिराख्नु भएको छ। म क्यामेराम्यान अशोक पनि साथमा लागिरहेछौँ, हेर्दै गर्नुहोला है त। हामी यात्रामा छौँ, बाटोमा हामी देखिरहेका छौँ लकडाउनले गर्दाखेरि आज केही लकडाउनको सदुपयोग घरभित्र बसेर गर्नुपर्नेमा हामी देखिरहेका छौँ कोरोनालाई व्यवस्था गर्दै बाटो बाटोमा टिकट्क बनाइरहेका दृश्यहरू पनि हामी देख्न सक्छौँ। बाटोमा टिकट्क बनाइरहेको दृश्य न सेफ्टी छ न केही अपनाएको छ, हामी देख्न सक्छौँ। टिकटकको कारणले आज कोरोनाको शिकार हुन पुगिरहेको पनि हामी दृश्यहरू देखाउँदै जाँदैछौँ। यो टिकटकको दृश्य हो, हामीले लुटेर खिचिरहेका छौँ। प्रहरीले पनि देखेर पनि अनदेखा गर्दै हिँडिरहेका छन् भने बाटोमा कोही बसिरहेका छन्, कोही चाहिँ टिकटकमा व्यस्त भइरहेको दृश्यहरू हेर्दै गर्नुहोस् है त। आदरणीय दर्शकबिनहरू, तपाईँहरू पनि यो भिडियो हेरेर प्रतिक्रिया लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु नबिर्सिनुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।